म स्वतन्त्र पत्रकार डिआर सुमन। यति बेला म पाणिनी गाउँपालिकाको केन्द्र दुर्गा फाँटमा छु। नेकपा एमाले पाणिनी पालिका कमिटीको दोस्रो अधिवेशन भर्खर मात्र सम्पन्न भएको छ। सम्पन्न हुँदै गर्दा पाणिनीमा नयाँ टिम आएको छ र निर्विवाद र निर्विरोध टिम चाहिँ तय भइसकेको छ। खास यहाँ पछाडिपट्टि देखिने स्वयंसेवकको टिम र अगाडिपट्टि देखिने पदाधिकारीको टिम सबैलाई म बधाई दिँदै म सचिव सबिन सुनामबाट सुरु गर्छु। खास यो अधिवेशनको लागि आवश्यक तयारी र चुनौतीको बिचमा यसलाई सम्पन्न कसरी गर्नुभयो?
सबैभन्दा पहिला यहाँलाई धन्यवाद छ, यहाँको च्यानललाई पनि धन्यवाद छ। सबैभन्दा पहिला हामी यो चुनौतीभन्दा पनि हामी एकदम खुसी र उत्साहका साथमा यो सम्मेलनको तयारीमा जुट्यौँ। अनि यसमा चाहिँ वडा नम्बर 1 देखि वडा नम्बर 8 सम्मका सबै प्रतिनिधिलाई हामीले चाहिँ निर्विरोध ढङ्गबाट ल्याउने कोसिस गऱ्यौँ र हाम्रो नेतृत्वलाई यहाँसम्म ल्याउनको लागि पार्टीले जुन एउटा अहम भूमिका खेल्यो त्यो भूमिका नै महत्त्वपूर्ण हो। धन्यवाद।
म उपाध्यक्षसँग आउँदैछु। खास यसलाई तपाईँले अब सम्भावनाको रूपमा लिनुभएको छ अथवा चुनौतीको रूपमा लिनुभएको छ?
मैले धन्यवाद डिआर सुमनज्यूलाई। मैले एकदमै सम्भावनाको रूपमा लिएको छु। जुन 79को निर्वाचनले 50% हाम्रो एउटा पालिका सफलतातिर गएको थियो, तर त्यसलाई पनि अझै आउने जुन 84लाई टार्गेट बनाएर हामी जुन यो टिम बनेको छ, वास्तवमा कतिपय कामकाजको समस्या र दसैँको मुखैमा परेको कारणले कतिपय साथीहरूलाई अझै उपस्थित बनाउनको लागि निकै समस्या भए तापनि एकदम खुसी उल्लासको साथ यो पूर्व तयारी जुन आयोजक टिमले गर्नुभएको थियो, यसले सायद भोलिको यो पाणिनी गाउँपालिकालाई जुरुक्क उठाउने गरी यो टिमले अवश्य पनि जमर्को गर्नेछ र हामी पनि त्यसमा प्रतिबद्धता साथ अगाडि बढ्ने प्रोसेसमा लाग्नेछौँ। यही छ मेरो।
धन्यवाद। म तपाईँसँग आएँ। तपाईँलाई बधाई कतिपटक दिने? दुई पटक वडा अध्यक्ष भइसक्नु भएको छ, सचिव हुँदै गर्दा विभिन्न ठाउँमा बधाईको हुँदै गर्दा अहिले पनि के हो के हो भन्ने चाहिँ यस साँझको यति बेलाको चाहिँ कुराकानीलाई अध्यक्षमा प्रमाणित गर्नुभएको छ। बधाई दिन चाहन्छु फेरि पनि। तपाईँको टिमको एक फेर नाम फर्माइस गर्न मिल्छ?
मिल्छ। धन्यवाद डिआरजी सुमनज्यू, अर्घाखाँची.com लगायत अखण्ड खबर.com सबैलाई म धन्यवाद दिन चाहन्छु। आजको जुन अधिवेशनको भव्य रूपमा उद्घाटन सत्र सम्पन्न भएको छ, बन्द सत्र सम्पन्न भइसकेको छ र बन्द सत्रले चाहिँ हाम्रो पार्टी नेकपा एमालेको पाणिनी गाउँपालिका कमिटीको 61 जनाको सदस्यीय टिम चाहिँ निर्वाचित गरेको छ। हाम्रा आठवटै वडाबाट प्रतिनिधिहरू छनौट भएर सर्वसम्मत रूपमा प्रतिनिधिहरू यहाँ आउनुभयो आज र आइसकेपछि प्रतिनिधिको बिचबाट नयाँ नेतृत्व चयन भएको छ। त्यसमा अध्यक्षमा मलाई निर्वाचित गर्नुभएको छ। त्यसै गरी उपाध्यक्षमा, हजुर, अध्यक्षमा गुनाखर अधिकारी, उपाध्यक्षमा माधव गौतम, सचिवमा झबिन सुनाम, उपसचिवमा कौशर अली र हाम्रो उमा भट्टराई निर्विरोध रूपमा निर्वाचित हुनुभएको छ भने अन्य चाहिँ हाम्रो भूगोल समावेशी हिसाबले चाहिँ वडाबाट सदस्यहरू निर्वाचित हुनुभएको छ।
अध्यक्षमा गुनाखर अधिकारी।
र यो टिमलाई जसरी निर्वाचित गर्नुहुने सम्पूर्ण आजको यो हलमा उपस्थित हुनुभएका सम्पूर्ण प्रतिनिधिहरूलाई म हार्दिक धन्यवाद तथा कृतज्ञता प्रकट गर्न चाहन्छु।
म तपाईँसँग फेरि आउँछु।
त्यसै गरी
अब म तपाईँसँग आएँ। तपाईँ सचिव हुँदै गर्दा आगामी अर्को अधिवेशन नहुन्जेल अथवा तेस्रो नहुन्जेलसम्मको तपाईँको प्रतिबद्धता के हो?
एकदमै धन्यवाद छ। नेकपा एमालेलाई देशको पहिलो शक्ति बनाउनलाई हामीसँग एउटा चुनौती छ। त्यो चुनौतीलाई सगरमाथाको उचाइमा पुर्याउने अध्यक्ष, उपाध्यक्ष, सचिव लगायतको पदाधिकारी टिमको अहम भूमिका हुनेछ। साथै 61 जनै सदस्यहरूको त्यसमा होस्टेमा हिस्सा मिल्नेछ। हाम्रो पार्टीले यो 61 जनाको टोलीले आगामी निर्वाचनमा नेकपा एमालेलाई पहिलो शक्ति बनाउनलाई, पाणिनीमा पहिलो शक्ति बनाउनलाई, अर्घाखाँचीमा पहिलो शक्ति बनाउनलाई अहम भूमिका खेल्नेछ। त्यसको लागि म हर सम्भव कोसिस गर्नेछु, लाग्नेछु। मेरो यही।
तपाईँ उपाध्यक्ष, तपाईँसँग पनि त्यही प्रश्न, तपाईँको आगामी तेस्रो अधिवेशन नहुन्जेलसम्मको प्रतिबद्धता के?
मैले यहाँ जुन आज निर्वाचित भएर सबैको साथ सहयोगमा म उपाध्यक्षको पद लिँदै गर्दा यस पछाडिको 3 वर्षको पिरियड मैले इमान्दारितापूर्वक आफ्नो पार्टीको वफादारितापूर्वक आठवटै वडामा अनि सबै पार्टी च्यानलहरूलाई विस्तार गर्दै आफ्नो च्यानलमा ल्याउनको लागि सही सल्लाह दिएर सही काम गरेर अगाडि बढाउने र आउने जुन निर्वाचनलाई पूर्व तयारीको ढोका खोल्ने भन्ने प्रण चाहिँ मैले आफूले पनि लिएको छु।
तपाईँसँग आएँ। अब तपाईँ पालिकाको पार्टीको अध्यक्ष बन्नुभएको छ। अब तपाईँलाई चाहिँ सम्भावित रूपमा पालिकाकै अध्यक्ष जनप्रतिनिधिको रूपमा आकलन गरिएको छ। तपाईँको पनि पक्कै पनि प्रतिबद्धता होला। त्यसमा अर्घाखाँचीको पाणिनीको अध्यक्षले अब चाहिँ के गर्ने प्रतिबद्धता गर्नुभएको छ?
भर्खरै आजको चाहिँ अधिवेशनबाट म अध्यक्ष नेकपा एमालेको पाणिनी गाउँपालिका कमिटीको अध्यक्षमा निर्वाचित भएको छु। र अब पहिलो कुरा त म निर्वाचित भइसकेपछि यहाँ हाम्रो पार्टी नेकपा एमालेको पाणिनीभित्र पार्टीको सङ्गठनलाई मजबुत गराउनेछौँ। त्यसै गरी हाम्रो सङ्गठनलाई एउटा पारदर्शी, जनताको मनमा भिज्न सक्ने र हाम्रो सङ्गठनको जुन सङ्गठनात्मक संरचना छ त्यसलाई अत्यन्तै बलियो बनाउने गरी अगाडि बढ्नेछौँ। हाम्रा कमिटीहरू जुन हाम्रो पार्टीको विधानले चाहिँ तोकेको छ, पार्टीको वडा कमिटी, टोल कमिटीसम्मका चाहिँ पार्टीहरू गठन गर्ने, त्यसै गरी हाम्रो जनवर्गीय सङ्गठनहरूलाई पनि पालिका कमिटी र वडा कमिटीसम्म सक्रिय बनाउने र पार्टी सङ्गठित सदस्यलाई चाहिँ विस्तार गरेर अहिले जुन हाम्रो करिब पाणिनीमा 750 जति सङ्गठित सदस्यहरू हुनुहुन्छ त्यो सङ्ख्यालाई हामीले 1000 क्रस गराउने मुख्य लक्ष्य हाम्रो त्यही रहनेछ।
अब तपाईँले भन्नै पर्ने हुन्छ, अध्यक्ष बनिसक्नु भएको छ, एउटा चाहिँ लिडिङ पोइन्टमा पुग्दै गर्दा आफ्नो अब तपाईँ र तपाईँसँग सम्बन्धित रहेका सम्पूर्ण पदाधिकारीहरूलाई अथवा सदस्यहरूलाई गर्नै पर्ने र गर्नै नहुने एक एकवटा कुराकानीको विषय भनिदिनु न।
अब जुन मसँगै निर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारी र सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामीहरू पद लिँदाका दिन मात्रै हामी जति हर्षित हुन्छौँ त्यो हर्ष चाहिँ हाम्रो अब 3 वर्ष पछाडिको अब हुने तेस्रो अधिवेशनसम्म आज जसरी हामीहरूले मुस्कानसहित एउटा निर्वाचित भएका छौँ त्यो मुस्कान 3 वर्षसम्म सबै हाम्रा पार्टीका कार्यकर्ताहरूको बिचमा, यहाँको पाणिनीका समग्र जनताहरूको बिचमा पुर्याउनेछौँ। र हामीले पार्टीले आयोजना गरेको बैठक र पार्टीले आयोजना गरेका विभिन्न कार्यक्रमहरूमा हाम्रो पदाधिकारी टिम र हाम्रा सदस्यहरू सधैँ आफ्नो महत्त्वपूर्ण घरमा पर्ने जुन महत्त्वपूर्ण सङ्कटका कामहरू बाहेक अन्य कामहरूलाई थाती राखेर पार्टीले आयोजना गरेका बैठकहरूमा उपस्थित हुनुहुनेछ, कार्यक्रममा उपस्थित हुनुहुनेछ र आफ्नो भूमिका र आफ्नो जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षा गर्दछु मैले।
अन्त्यमा मैले तपाईँलाई सोध्न छोडेको तर तपाईँले भन्नै पर्ने विषयवस्तु केही छुट्यो कि?
त्यस्तो केही छैन र अब आगामी दिनमा पनि फेरि तपाईँहरूसँग हामी निरन्तर जोडी नै रहनेछौँ। र मैले सर्वप्रथम त आज हाम्रो पार्टी नेकपा एमाले पाणिनी गाउँपालिका कमिटीको नयाँ नेतृत्व चयन गर्दै गर्दा पाणिनीभित्र रहेका पार्टीभित्र रहेका विसङ्गति र विकृतिहरूलाई हामीहरूले हटाउनेछौँ र पार्टीमा कुनै पनि ठाउँमा त्यस्तो खालको अन्तर्द्वन्द्व अथवा अन्तर्विरोध भएका कुराहरूलाई पनि हामीहरूले चाहिँ समेटेर त्यसलाई समाधान गरेर छलफलको माध्यमबाट आलोचना आत्मालोचना गरेर एकीकृत रूपमा पार्टीलाई अगाडि बढाउनेछौँ। र पार्टीले आयोजना गरेका महत्त्वपूर्ण कार्यक्रमहरू र बैठकहरूमा हाम्रो टिम र सँगसँगै वडा कमिटीहरूको टिम र पार्टी सङ्गठित सदस्यहरूलाई एकताबद्ध भएर पार्टीको अभियानमा लाग्न अनुरोध गर्दै र सबैको साथ र सहयोगबाट यो कमिटी पूर्ण रूपमा सफल हुनेछ भन्ने अपेक्षा गर्दै हाम्रो पार्टी अगाडि बढ्नेछ।
धन्यवाद। पक्कै पनि हामीहरूले दिनभरिको अथवा यो लामो समयको जुन तयारीको बिचको चाहिँ फाइनल रिपोर्ट तपाईँसँग प्रस्तुत गरिसकेका छौँ। हामीहरूले इमान्दारीका साथ यो टिमले काम गरेको देख्न पाइयोस्, रिपोर्ट बनाउन पाइयोस् र सफल कार्यकाल यसभन्दा पहिला जसरी देखेका छन् आगामी दिनमा पनि यसभन्दा अझै सफल भएको देख्न पाइयोस्। लगातार रिपोर्टमा रहने गरी अहिलेको रिपोर्टलाई भने यहाँ भन्न चाहन्छु। क्यामेरामा विनोद पौडेलका साथ डिआरजी सुमन, पिएसएम नेपाल, अखण्ड खबर.com र अर्घाखाँची.कमका लागि डिआरजी सुमन, दुर्गाफाँट, अर्घाखाँची। नमस्ते।